मर्निङ फ्रम माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 9 सिदिङ होइन। गेस साथीहरू, where we are heading towards for the next trip. हामी चाहिँ अहिले यहाँ हिँड्दैछौँ यसरी। अनि हुन्छ नि, यो मेरो अहिलेको यो भिडियोमा चाहिँ तपाईँले एकदम नौलो नौलो मान्छेको फेसहरू देख्न पाउनुहुन्छ। अलिकति पुरानो भनेको यो छत्री ओढ्ने मान्छे हो। सो यो चाहिँ हाम्रो फर्स्ट डे। अहिले चाहिँ हामी यहाँबाट हाम्रो ट्रेक स्टार्ट भएको छ। तर हामी जाँदैछौँ त कहाँ जाँदैछौँ भनेर तपाईँहरूले कमेन्टमा भनिदिनु होला। बाँकी भिडियो हेर्दै गर्नुहोला। अब यो उसले मौसमले साथ दियो भने प्लस मेरो मोबाइलको स्पेसले साथ दियो भने, मेरो जाँगरले साथ दियो भने चाहिँ भ्लग अवश्य आउनेछ।
नत्र त्यस्तै हो।
नत्र त्यस्तै हो। अनि फेसबुक रिल्स चाहिँ आउनेछ साथीहरू। Stay tuned. साथीहरू, अहिले चाहिँ हामी हाई क्याम्प पुग्नलाई अझै पनि 3 घन्टा बाँकी छ होइन। लो क्याम्पबाट हिँडेको नि त आज चाहिँ हामी। मैले चाहिँ भ्लगहरू चाहिँ साथीहरू लाइक कहाँ कहाँ जोड्छु I don't know. मैले भ्लग स्टार्ट गरेको पनि छैन। म चाहिँ यो भ्यूहरू देखेर, आँखाले देखेको भ्यू र क्यामेरामा देखेको भ्यू त जस्टिस त पाउँदैन, बट यो भ्यूहरू देखेर चाहिँ मलाई भ्लग स्टार्ट गर्न मन लाग्यो। अनि नि साथीहरू, हामी चाहिँ टोटलमा 32 जना छौँ अरे होइन। मैले नि काउन्ट चाहिँ गरेको छैन। सबैजना आधाजना 92% चाहिँ माथि गइसक्नु भएको छ नि, बाँकी पर्सेन्ट चाहिँ पछाडि हुनुहुन्छ। अनि म चाहिँ छु अहिले एक्लै साथीहरू, म एक्लै हिँडिरहेको छु के। यहाँ चाहिँ छ यो चाहिँ के भन्छ अरे यस्तोलाई, I just like अन्त यहाँ पुग्नु भएको छ भने कोही चाहिँ यता आउँदै हुनुहुन्छ। आउने नआउने तपाईँहरूको इच्छा है साथीहरू। यो जुन कि यो अलिकति राम्रो देखिनु भएको छ, बट यस्तो राम्रो त छँदै छैन होइन। हामी चाहिँ ऊ त्यहाँबाट ठाडो हुँदै आएको, यस्तो नराम्रो बाटो हो न। एकअर्कालाई सपोर्ट गरेर हिँड्नुपर्ने अवस्था छ यहाँ चाहिँ। एक्लै गरेर एक्लै आउने त्यस्तो रिस्क चाहिँ नलिनु होला।
मैले सपोर्ट गरेर भन्ने।
यस्तो ठाडो उकालो क्या साथीहरू। This one is the way. हामीले चाहिँ खासमा यो वे किन चुज गरेको भने यो चाहिँ सर्टकट हो नि त। तलबाट चाहिँ हामी यस्तो डेन्जर घुम्नुपर्ने रहेछ। सबैजना हुनुहुन्छ नि त यहाँ। अनि एकअर्कालाई सपोर्ट गर्दै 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 हामी चाहिँ यहाँ आइपुगेको छौँ।
There is our sister. Sister, say hi.
Hello, यस्तो ठाडो उकालो, उहाँ चाहिँ माथि टपमा पुग्छ। हेलो, कतिजना त कहाँ हो डर, कहाँ हो डर?
रमाइलो। मेरो डर।
घर कहाँ हो भन्दा यहाँ चाहिँ घरि घाम लागेछ, घरि कुहिरो लागेछ।
Weather is such a beautiful
Oh my God! त्यहीँबाट आउँदा पनि यति गाह्रो।
and we can protect the weather.
मेरो भ्लग त कहाँ हो कहाँ हो साथीहरू, कृपया बुझेर हेरिदिनु होला आफूहरूले।
बिस्तारै बुझेर मिलाएर हेरिदिनु होला।
यस्तो फुल फुलेको कि यता चाहिँ सबै। हामी आइपुग्यौँ टपमा। ओए सन्तोष, आयो आयो भन्नु न। उस के भन्छ अरे, उसले भने जस्तो के।
आऊ आऊ होला नि।
हे अरूहरू आउने बाँकी। यस्तो ठाडोको यो डाँडो सबै ठाडो हो साथीहरू, यसरी आएको हामी चाहिँ।
दुःख दिनु पऱ्यो नि तिमीलाई।
Not easy, हिमालमा आउने not easy.
No, no, not easy.
आइरहेको छ उता नि साथीहरू। हामी पुग्नुपर्ने चाहिँ ऊ त्यो निलो निलो देखेको ठाउँमा। अनि सबसे गाह्रो बाटो भनेको चाहिँ यो हो अरे है। खासमा चाहिँ लास्टै गाह्रो रहेछ। र न पनि यस्तो दामी भ्यू देखिरहेको छैन साथीहरू। यताबाट बिचरा कोही हिँड्न सकिरहेको छैन कि यत्रो ठाडै उकालो हिँडिरहेछौँ कि हामी, ठाडै उकालो। कति मान्छे त पुगिसक्नु भयो है। आँखाले देख्दा चाहिँ त्यहीँ हो त्यहीँ हो भन्ने भएको छ, बट हिँड्दा चाहिँ not easy साथीहरू। चारखुट्टी टेक्ने बेला भइसक्यो हाम्रो, सब चारखुट्टी टेक्दै टेक्दै आइरहेको छ यहाँसम्म चाहिँ।
बिचरा। कस्तो राम्रो लाइट आएको, कस्तो राम्रो भ्यू आएको साथीहरू। भिर र पहिरो खोलाको बाटो नमान्नु डरै डर हो, भिर र पहिरो खोलाको बाटो नमान्नु डरै डर, नभुल्नु माया मनभरि पो फुल्यो यो जुनी तिम्रै हो, भगाइ पो लान्छु भन्छ काफले जानु किन। यस्तो ठाडो हिँड्नु साथीहरू, ए भगवान्, ए भगवान्, ओ my God. खुसीको कुरा के हो भने साथीहरू, हामीलाई चाहिँ मौसमले यस्तो साथ दिइरहेको छ होइन, पानी परिरहेको छैन। होप भोलि पनि साथ दियोस्। बुकीको फुल कतिसम्म टाढो छ हेर्नुहोस् है, कतिसम्म टाढो। Wait, I'm gonna show you. अहिले चाहिँ साथीहरू बिहानको 4:30 भइसकेको छ। हामी चाहिँ ठ्याक्क 4 बजीतिर उठेको थियौँ। अनि यहाँ चाहिँ बत्तीको व्यवस्था छैन भनेपछि हामी चाहिँ यसरी कुनै युगमा जस्तो मोमबत्ती बालेर जुगाड गरिरहेको छौँ।
मर्छ कि आज?
यहाँ चिया पाक्दैछ। अब एकछिनपछि हामी हिँड्ने हो। यस्तो चिसो छ साथीहरू, यस्तो चिसो छ होइन, म रातभरि सुत्न सकेन, टाउको दुखेर बिजोग छ। यहाँ चाहिँ बहिनीहरू सबै रेडी हुँदैछ। कस्तो जागर चलेको यिनीहरूको, म त छक पर्छ है। कस्तो सकेको हो कि, कस्तो सक्नु भएको हो कि बिहान बिहान उठ्दै। ए राम, म त साथीहरू अब हामी अझै पनि हामी कहाँ माथि एबिसी क्याम्प पुग्ने रे, त्यसको लागि चाहिँ हामी हिँड्न छ 1 घन्टा।
एक घन्टा।
यी भन्ने मात्रै 1 घन्टा हो कि, हामीलाई त लगभग 2-3 घन्टै लाग्छ होला है। अब त्यहाँ हिँडेपछि बल्ल आज हाम्रो सुट स्टार्ट हुने हो साथीहरू। हरिबिजोग हरिबिजोग, ओ my God. यहाँ हाम्रो साउजी चाहिँ उठ्नु भएको छैन,
त्यहाँ चाहिँ बल गरे गरेै छ।
अर्को साउजी चाहिँ पुरै
नर्ने सिया देखिहाल्यो यार। बाल्नु कता कता यहाँ नाइट भयो
मोमबत्ती यसरी बालेर,
साथीहरू।
तर गाह्रो हुँदो रहेछ।
हामी ढुङ्गे युगमा।
अँ ढुङ्गे युगमा त मुख पनि धोएन कि मैले, म धुन्न पनि म माथि पुगेर धुन्छु मुख, मलाई चार्ज छैन अब। यति हो साथीहरू, के छ के छ खबर? म चाहिँ रेडी भइसकेँ जुत्ता सुत्ता लगाएर होइन। हिजो यत्तिकै सुतेको, जुत्ता मात्रै फुकाएर यत्तिकै सुत्दिएको, अब यत्तिकै हिँडिदिने हो। अनि माथि गएर बल्ल रेडी हुन्छु म। मेरो त ओठ पनि फुट्न थालिसक्यो, नाक तातो भइसक्यो। फुकेको फुकै छ यता, फेरि फुकेको फुकै छ। कतिको जाडो भयो तपाईँलाई राति? म त यो तपाईँहरू यो उसको नजिक भएर
ठिकै भयो, तर अलिअलि चुहिँदो रहेछ यहाँनिर।
हो, मलाई त बेसी जाडो भयो होइन।
अनि लगभग
हामी चारजना सुतेको, चारजना एउटा बेडमा, तर पनि जाडो भयो कि।
छेउमा सुत्या त होइन क्या ओढ्नेको।
अँ मलाई त टाउको दुखेर कस्तो भयो कि, टाउको दुखेर मेन भनेको टाउको दुख्यो मेरो। साथीहरू हामी चाहिँ वहाँबाट हिँड्दै आएको, आयो आयो यतिको देखिरहेको छ यहीँमा। यो पछाडिको चाहिँ म टपमा पुगेपछि देखाउँछु। हामी चाहिँ आधा आधीमा चाहिँ आइपुगिसकेको छौँ भने हामीलाई अझै हिँड्नु छ। 50% आयौँ, 50% हिँड्नु। Oh my God! Oh my God! टाढा!
भिडियो लिन पनि पाएको छैन। हामी त हिमालको काखैमा आयौँ, माछापुच्छ्रेको काखमा आयौँ साथीहरू। Oh my God, फुल हेर्नु न त फेरि। ओहो, फाइनल्ली कति दिनको प्रतीक्षापछि साथीहरू हाम्रो सुट हुन जाँदैछ। अनि मेरो पहिरन चाहिँ यो फर्स्ट गेटअप चाहिँ यो रहेको छ। अनि सन्तोषको चाहिँ यस्तो छ। हिमाल यस्तो राम्रो खुलिसकेको छ भने अब हामी पूजा गर्नेतर्फ, क्यामेराको पूजा गर्नेतर्फ जाँदैछौँ। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो सिङ्गर दिदी।
म रेडी छु।
हेलो दिदी। अनि हाम्रो यो गीतको सिङ्गर दाई हुनुहुन्छ। हेलो दाई।
नमस्ते बहिनी।
अनि सबैजना उता रेडी हुँदैछ।
छिटो माया सुरु भइसकेको छ।
कस्तो देखेछ होला?
हाम्रो गायक उहाँको डेब्यु सङ हो। उहाँले चाहिँ यहाँ माथि मार्दी हिमालको बुकी पाटनमा सुट गर्दै हुनुहुन्छ। वरिष्ठ हिमालयन गायिका।
एकदम राम्रो होस्।
चलक्क, ओहो, मेकअप कति राम्रो हो। दक्षिणा त जम्मै तल त्यो पछ्यौरी माथि राख्दै हुन्छ क्या।
अनि दाई 50-50।
हजुर, ए भइहाल्छ। मैले त मेरो क्यामेरा एसिस्टेन्ट दाइलाई पनि दिनु छ फेरि, उहाँ गाह्रो छ बिचरा दाइ।
अनि दाइ र म मिल्ने यहाँबाट।
हाम्रो नायक हुनुहुन्छ आजको गीतको कोरियोग्राफर नायक। ल एकदमै राम्री नायिका हुनुहुन्छ हाम्रो साथमा, शोभा साई मगर।
बाँकी भने एकदम राम्रो हो हुनु,
सुटिङ राम्रो होस्, हिरोइनहरू खुसी हुनु पछि पछि यो हिरोइन।
2 पल्ट गराउनुपर्छ, एकैपल्ट बाँकी भने फेरि पनि राम्रो भएर दाइले फेरि बोलाउनु पाऊँ है।
त्यो त अवश्य हो, शोभासँग काम गरेपछि भन्ने कि होइन। अनिल आज चाहिँ एकदम राम्रो गर्नुपर्छ। यता चाहिँ रमाइलो चलिरहेको छ साथीहरू। यतिको हिमाल नजिक, हिमालको काखैमा बसेर मादल बजाएर अर्ग्यानिक तरिकाले नाच्नुको जस्तो मजा केही छैन होला। सुरु गरौँ।
यो हात दिएको लिएको एउटा टाइट काटौँ पानी तपाईँले पानी
नङ भिजाउँछ यहाँ।
के भन्छ अरे यो लुक्सको पनि राख्नु
यसको त गीत चाहिन्न होला है।
धेरै भयो, माथि भयो, तल गर्नु न, धेरै तल।
खुस्काइ।
जाम जाम जाम, कन्टिन्यू जाम, पछि कटमा खेलौँ ल। जाम जाम जाम, नसराउनु है।
पछ्यौरी कस है, टाउका पछ्यौरी कस।
किन छोडेको?
म पिउने हो। अघि कसले कस्तो कस्तो भिडियो लियो I don't know, थाहा छैन साथीहरू होइन, कति के छ म त्यो क्लिपहरू राख्नेछु। अनि अहिले चाहिँ मेरो ड्रेस चेन्जिङ हुँदैछ, अब जानुपर्ने छ हामी। ओ त्यो माथि त्यो बादलले ढाकिरहेको छ, त्यो डाँडामा पुग्ने हो।
घाँटी भिजाउने भन्दा भिजाउने पानी मात्र छ है।
पानी पानी
यता नि चाहियो अरे, तपाईँले नि थोरै थोरै भिजाउनु न,
पानी खान त नपारी हिँड्नु पऱ्यो साथीहरू।
थोरै थोरै। यता ठाउँ त रमाइलो, तर सबैले आफूले चाहिने पानी आफूले बोके भए हो।
खोलेर दिनु न
रातिको 4 बजे उठाएछन्, 3 बजे उठाएछन्,
दिदी, त्यही कपाल राख्दिनँ।
होइन, राति 3 बजी उठायो भने हामी त उति जति बजी उठ्यो नि हामी त रेडी थियौँ नि त।
घाँटी भिजाउने पानी रे साथीहरू।
कुनातिर छ भन्ने कुरा गर्थ्यो।
यता चाहिँ चौरी गाई हिँडिरहेको छ, कस्तो राम्रो देखिन्छ कि।
होइन।
त्यो अघिको भन्दा यसले चाहिँ अलिकति म्याच गर्यो होला।
साथीहरू अहिले चाहिँ हामी यहाँ टपमा आइसकेको छौँ। अन्त यहाँ लिपसिङ पार्ट चाहिँ सुट हुन लाग्थ्यो, पानी परिहाल्यो। अनि मेरोमा पहिरन म देखाउन जाँदैछु, वेट।
ओ मम्मी, त्यस्तो नगर्ने कि बरु यो बहिनीहरूले।
सन्तोष आउनु तपाईँहरू, म भिडियो बनाउने। अनि हाम्रो चाहिँ यहाँ हाम्रो पार्ट छैन कि, यहाँ चाहिँ उस हुन्छ, लिपसिङको पार्ट हुन्छ भने हामी चाहिँ अब टिकटक भिडियो बनाउन जाँदैछौँ यस्तो राम्रो ठाउँमा। भिडियो हेर्नेहरू लोभ लागिरहेछ होला नि। वेट, म क्यामेरा पनि पुस्छु अझै। अझै यहाँ के भन्छ, दिन नखुल्लिएर हुन्छ नि, अब पानी पर्न लाग्यो, सिमसिम पानी परिसकेछ होइन, नत्र त अघि दिन खुल्दा बिहानमा त ओ my God हाम्रो भिडियो यस्तो राम्रो आछ, बट हाम्रो डान्स बिग्रेछ। आउनु न, तपाईँहरूमा तितो छ कि गुलियोमा गराउने?
यो नि यो मनको क्या साह्रो धोको, के भयो के भयो मौसमले रोको।
डे टू साथीहरू, यो चाहिँ हाम्रो डे टू भ्यू के भन्छ अरे, भ्यू पोइन्टमा बसेको। अनि अहिले ला सबै ढाकिसक्यो। हामी चाहिँ यो खुल्लेपछि चाहिँ सुट स्टार्ट गर्ने भनेर बसेको हो खासमा। अघि पानी परेर बिहानबाट पानी परेर पानी परेर यस्तो खुलिसकेको थियो। हजुर, त्यसो नभन्नु न। हजुर।
राम्रो देखायो नि भनिदिनु। ल त साइडबाट आउनु शोभा। कन्टिन्यू कन्टिन्यू, पछाडि कन्टिन्यू कन्टिन्यू।
सो साथीहरू, अहिले चाहिँ हाम्रो यहाँ सानो एउटा थेगो डान्स हान्न थियो, त्यो डान्स हानेर चाहिँ हामी यता लाग्दैछौँ। हाम्रो चाहिँ यो सेकेन्ड डे, हामी यहाँ आएको चाहिँ थर्ड डे हो भने सुट भएको चाहिँ सेकेन्ड डे हो। जुगा चाहिँ आएको है, जोगी कता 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 जुगा लागेर हैरान छ। यहाँ चाहिँ सुट भएको थियो एकछिन अघिसम्म चाहिँ। भाग्यमानी बाबु, भाग्यमानी, तिमी ठुलो मान्छे बन्नु। अघिसम्म चाहिँ दिन यस्तो खुलिरहेको थियो साथीहरू। हामीलाई चाहिँ यो वेदरले चाहिँ स्क्याम हानिराखेको छ। एकछिन खुल्दै एकछिन खुल्दै होइन, लाइक खुल्दै भने भनेर स्पटमा भागिरहेको छौँ। त्यसपछि फेरि यहाँ स्पटमा आएर क्यामेरा ठडाउने बेलामा ढपक्कै कुहिरो। हाइटमा आएर सुटिङ गर्न चाहिँ झ्याउै रहेछ भन्ने यो सुटबाट थाहा पाइएछ साथीहरू। बिचरा उनीहरू झन् खालखुट्टे छ, जे जस्तो पनि हामी त गमबुट लगाउन पाइरहेको छौँ नि त। अनि मेरो भ्लग त कता हो? मेरो भ्लग त कहाँबाट कहाँ पुगिरहेको छ साथीहरू। जे होस् मार्दीमा आएर रमाइलो भइरहेछ। एन्ड मैले चाहिँ के देखाउन लागेको भने तपाईँहरूलाई यस्तो फुल छ ल मार्दीमा चाहिँ अहिले अझै यहाँ त अलि धेरै होइन कि यहाँ चाहिँ अलिकति कम छ। हामी चाहिँ हिजो एमबिसी नै पुगेको थियौँ नि त, त्यहाँनिर चाहिँ यस्तो बबाल छ, यस्तो बबाल छ। त्यो सबै क्लिप लिन नसक्नुको कारण चाहिँ I don't have the charge मेरो मोबाइलमा। अनि त्यही हो, यहाँ माथि चाहिँ लाइन छैन, चार्ज गर्न एकदम धौधौ छ। आज हामी सकेसम्म चाहिँ लो क्याम्प पुग्ने टार्गेटमा हिँडिरहेको छौँ साथीहरू। हेरौँ के हुन्छ कसो हुन्छ। दिन खुल्ने बेलामा भिडियो चाहिँ यस्तो बबाल भएको छ होइन, डान्स नभए पनि सिन चाहिँ बबाल। के भयो दाइ?
यहाँ ननाचौँ अब, अँध्यारो भयो। यही नाच्नेलाई भरे हाम्रो तल होटलको आँगनमा नाच्दा हुन्न?
ओके, म त रेडी हो दाइ।
उहाँ अब दाइको पनि त अब यत्रो लगानी गरेपछि त्यो होटल अलिकति देख्नु पऱ्यो नि, होइन?
हुन्छ। ओके, होटलको नाम भनिदिनु दाइ।
माछापुच्छ्रे सम्झना लो क्याम्पमा, मर्दी हिमाल।
लो क्याम्पमा, ओके।
लो क्याम्पमा माछापुच्छ्रे सम्झना दाइको होटल।
हो, खेम दाइको होटल भनेर सम्झेर आउनु होला तपाईँहरू पनि।
त नि मेरो बहिनी।
हामी चाहिँ दाइको होटलमा, लो क्याम्पमा चाहिँ दाइको होटलमा बसेको थियौँ भने यहाँ माथि के भन्छ यसलाई चाहिँ, यो भ्यू पोइन्टमा चाहिँ हामी दाईको होटलमा बसिरहेको छौँ। तर यो भ्यू पोइन्टमा चाहिँ साथीहरू के नरहेछ भने स्टेको लागि व्यवस्था चाहिँ नरहेछ। यहाँ गाह्रो चाहिँ गाह्रै छ के बस्नको लागि। लो क्याम्पमा चाहिँ यस्तो चिल छ होइन, माथि चाहिँ गाह्रै छ। तपाईँहरू आफै बुझेर मात्रै आउनु होला। चिसो एकदमै यो टाइममा पनि चिसो भनेपछि त ओ my God, चिसोले टाउको दुख्ने। औषधि त रेगुलर रेगुलर औषधि खाइरहेको छु कि, हाई अल्टिट्युडको औषधि र टाउको दुखेको औषधि त रेगुलर भइरहेको छ साथीहरू, विदाउट केही भोको पेट चाहिँ साथीहरू। अब यहाँ सुट नगरेर हामी चाहिँ तल ओर्लिने कुरा छ। अब हामी भेडीगोठमा जानु छ सुटको लागि, त्यसपछि त्यहाँ जान्छौँ। And after that we will go low camp. लो क्याम्पमा जान एकदम आतुर छु कि म चाहिँ। त्यहाँ चाहिँ वाइफाई पनि छ कि साथीहरू, टावर चाहिँ छैन, जेरो छ, बट वाइफाई चाहिँ छ कि। ओके जाउँ होला। यस्तो भ्यू नि के देखाउनु मैले तपाईँहरूलाई होइन, यहाँ माथि आएर बिचरा उहाँ दाइ चाहिँ, दाइ रमाइलो भइरहेछ?
हजुर बहिनी।
के टिप्नु भयो?
यो धगाई साग बहिनी।
ए हो, के गर्ने यो खाने कि?
यो खाने हो बहिनी।
ए हो, ल ओके, रमाइलो भइरहेछ जे होस्।
हजुर। हजुर। एकदम रमाइलो भएछ बहिनी।
ओके, कहाँ अरे दाइ हजुर घर?
मेरो म्याग्दी हो बहिनी।
म्याग्दी?
म्याग्दी मल्कबाङ।
ए मैले त यतैको सोचिरहेको होइन रहेछ, म्याग्दीको रहेछ।
हजुर।
गाह्रो छ दाइ।
म चाहिँ हिमालमा आएर रमाइलो भयो बहिनी।
एकदम रमाइलो भइरहेको छ, चिसोले अलिकति हानिरहेछ न त सबै रमाइलो छ दाइ।
ठिकै छ त बहिनी, हामी हिमालमा बसेको मान्छे हो। यो हाम्रो सरको क्यामेराहरू बोकिरहेको छु मैले।
अनिल सर चाहिँ चिल हिँड्नु भएको छ।
मेरो घाउ भइरहेको छ होइन, बेस क्याम्प पुगेर आएको क्यामेरा।
ओ हो हो साथीहरू हो।
कास म पनि हिरो हिरोइन हुन पाएको भए।
अबे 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 हेलो, कस्तो मोटाएर बसेको त नि तिमीहरू त यस्तै। हामी आँखा पनि कति ठुलो ठुलो हुने यिनीहरूको त, आँखा पनि कस्तो ठुल्ठुलो हुने। साथीहरू अहिले चाहिँ हामी आधा बाटो हिँडेर लगभग कति एक घन्टा हिँड्ने मलाई, लगभग एक घन्टाको हिँडाइपछि हामी चाहिँ यहाँ फाइनल्ली भेडे गोठमा आइपुग्यौँ। यहाँ चाहिँ हाम्रो अब सुट हुन्छ।
ल जानु जानु, ल गरिहालौँ, मैले पानी पुऱ्याउनु भ्याउँछु।
के रे?
गम्बुट लाउनु।
ओ शोभा, तिमीले यहाँ अलिकति घाँस भयो जस्तो नि गर्ने हो र?
हजुर दाइ। हुन्छ हुन्छ।
यो घाँस
क्यारेक्टरमा आउनु पऱ्यो कि गर्छु म।
अब दुईजना आऊ त।
ओ शोभा।
ए दाइ कस्तो राम्रो देखेको, वाउ।
कुशल।
हजुर दाइ।
यता सुन त।
हजुर बाबा।
त्यो त्यसको त्यहाँ अलिकति घाँस रहन्छ डोकोमा।
ठिक छ, ओके।
घाँस? खै घाँसै काट्न गएको भने।
पहिला यहाँको खिचौँ, तपाईँ घाँस काट्दै गर्नु कि भित्र खिच्दै गरौँ हामी।
अब योहरू साइड लाउनु पर्यो दिदी।
त्यो साइड लाउनु।
ओके, म चाहिँ अब मेरो पहिरनमा उत्रिनु पर्ने भयो साथीहरू। कस्तो राम्रो हुने भेडा त नजिकबाट त म त यसरी हेर्नु। कत्रो कत्रो आँखा हुने दिदी, ठुलो ठुलो हुने आँखा त।
यो झोलो चाहिँ
तिम्रो मोबाइल ल्याऊ, तिमी यहाँ जाऊ, तिमी पाठा जग्गा।
जाऊँ।
जान जान। के?
अलि डराउँदो रहेछ है।
कहाँ थाहा हुन्छ भनेको, जसले साउन्ड चलाइरहेको उसलाई।
ए भैया इधर नहीं अलाउड है यार।
बिचरा रिसायो त्यहाँ, रिसायो त्यहाँ चौले।
नानी सानो यत्रो यत्रो क्या आँखा पनि।
पाउने त्यस्तो हुँदो रहेछ।
भाइ
शोभाको आँखा र उसको आँखा कम्पेयर गर्नु।
19वटा छ।
छिटो न फुक्नु नि त नि।
ए
आँखाबाट आँसु झिकेर।
ल दामी है, ल चलाउनु न दुध।
दाइ उस भयो नि है, सुट भयो नि।
सुट हानिदिइराखु मैले।
ओ यहाँ त धुलो पस्यो नि त।
खरानी हो।
म त इमोसनल भएको
दाइ यो चाहिँ कहाँ लान्छ, यो बेच्छ अब?
अँ यहीँ हो, दही सही बनाउने छुर्पी।
ए
चिज।
ल भयो मोबाइल। सर हेऱ्यो? ओके ल आयो आयो। ल भएन टेक। फेरि शोभा अलिकति ब्याक अनि अब है म भन्छु।
है यहाँ त्यस्तो दामी बनाइरहेको तपाईँ त्यो पखेर त।
क्यामेरा रोलिङ एक्सन आयो। हेऱ्यो सर, नाइस आयो। त्यतै बिसाउ अब, त्यतै देखिनेतिरै बिसाउ।
ल त्यो बेलासम्म छिरिसक्नु है।
भर्खर भर्खर एकैछिन ऊ आउन त्यो।
छिर्नु कि राख्नु तपाईँहरू?
म चाहिँ के छ आउनु पर्ने थियो त?
रिभिल हुनु न। ल ल तिमी आयो भनेर आउनु कि छिर्नु? छिर्नु न त्यो फ्रेममा।
ए म छिर्ने।
हो डोको मिलाइदिए यस्तो गर्नु।
ए आयो।
ए ल कस्तो राम्रो। ल अब ओभरल्याप गर्दै बस्नु दुईजना।
अब गोठभित्र छिर।
ओभरल्याप कति कति राम्रो ओभरल्याप कति धेरै। अब म एङ्गल चेन्ज गर्छु भयो। ल यहीँबाट एङ्गल चेन्ज।
के भयो यहाँबाट आएर ल जाउँ भनेर जाने हो कि?
तपाईँ नि दुध लिन आएको नि त यसो न ट्याक्क। ल यसो इन मात्रै गर्नु।
म यता र
दुध लिन आएको अन्त बाल्टी देखाउने नि।
तिमी यता हो, तिमीहरू यता।
ल शोभा त्यहीतिर
उनीहरू त्यता जानु।
टाइपको
एसएनक्यू जान्छ तपाईँले कति टाइम लिन्छ कि नर्मल हान्नु?
लिँदैन, म यसरी झ्याप्प उसले बिसाउनु लाउँदा यसरी रोक्नु जान्छु।
अनि किन हो भन्दाखेरि दुध लिन आएको भने देखाउनु एसएनक्यू हान्छ त्योभन्दा अलि ब्युटी अब। ल ल बिसाउ ल।
आयो।
ल जानुहोस् दुईजना। छिरो किन हान्नु भने यो कसको ब्याग हो क्या? यो ब्यागले भएन क्या, क्यान्सल भयो।
मेरो
यो ब्यागलाई
त्यो जुत्ता पनि आउँछ एक लटमा आउँछ फेरि चाहिँ।
त्यो जुत्ता।
त्यो त ज्याकेट नै हो त। हुन त त्यो ज्याकेट त केही नै हुन्न होला त्यो ज्याकेट।
एक्सन।
आयो।
ओके ल झ्याप्छु बाबु, झट्ट गइहाल्नुहोस्, रोकिनुहोस्, इन हान्नु पर्यो छिरेको ढोकाबाट। ल छिर्यो छिर्यो। ओ ल गयो ल। यो सिन त पहिले जान्छ नि त। ल ओके। घाँस लिन आयो, उनी आयो, उनी आयो। अब गयो। ए, त्यो त हान्यो, त्यो त हान्यो। उताबाट एक लट भएको।
अब उहाँ भेडाको ठाउँमा ल।
ल यहीँबाट एउटा टाइट हानौँ यस्तो।
हाम्रो क्यामराम्यान अहिलेसम्मको चाहिँ उहाँ हुनुहुन्छ।
कस्तो छ दुध?
यो चाहिँ चौरीको दुध हो साथीहरू, मैले फर्स्ट टाइम खाँदैछु। अब यो ठाउँमा आएर यो ठाउँमा यत्रो सुट गरिसकेपछि चाहिँ यति खानुपर्ने हुन्छ। अनि स्पेसली thanks to our Kushal दाई।
कुशल दाई ल यता, thank you so much है।
धन्यवाद।
होइन हाम्रो लागि एकदम खटिराख्नु भएको छ है बिचरा कुशल दाई, एकदम सपोर्टिभ मान्छे है।
कुशल दाईको भ्याकेन्सी ओपन छ है।
यदि कोही के छ, के के क्वालिफिकेसन हुनु पर्यो तपाईँको, के छ रिक्वायरमेन्टहरू? केही छैन, बस बुझिदिने मान्छे हुनु पर्यो होइन।
मारुति आउने बेलामा चाहिँ, भ्यू पोइन्ट आउने बेलामा चाहिँ कुशल दाईलाई सम्झिनु नबिर्सिनु होला।
उता ल कस्तो छ दुध? चौरी गाईको दुध र भैँसीको दुधमा कस्तो चाहिँ लाग्यो?
यो अलिक सफ्ट हुँदो रहेछ। ए ल ओके, त्यो त सुट भइरहेको छ साथीहरूलाई। अनि खान्छै जस्तो गर्नुभएको त तपाईँहरू त निकै। अहिले दबाउला जस्तो गर्नुभएको त।
अमिलो।
के हो यसको नाम?
यसको चुल्ठो अमिलो हुन्छ हाम्रो।
चुल्ठो अमिलो। खै खै खानु त एकचोटि। खोइ एक्सप्रेसनै छैन त, कन्ट्रोल गरे कि। त्यो त फेरि जुगा बटुल्दा बटुल्दा। ब्रदर लिएर जाने हो घर, फ्राई हान्ने हो। अनि यस्तो टिप्न गएपछि जुगा भइहाल्छ नि भनेको के, आफू बाटो बाटो हिँड्ने मान्छेले त जुगा। अनि के गर्ने कि तपाईँहरू यो यत्रो जम्मा गर्नु भएको, म छक्क
कति धेरै जना हुन्छ अहिले, यति बाँड्दाखेरि यति हुन्छ होला।
कसरी बनाउने यसलाई चाहिँ अचार?
यसलाई घोटेर कस्तो मजाले अचार बनाउँछ है।
घोटेर?
यसलाई उमाल्ने, बफाउने, अनि
आफू त गाउँनै पर्यो।
सबै जाने रहेछ कि अनि त्यही भएर टिपेको क्या, आफूलाई के केही चिनेकै छैन, मतलबै छैन कि। ल ओए हिमाल त क्या खतरा खुल्यो क्या अहिले त, हामी ओर्लेपछि।
यो लगभग अब एकछिनमा हाइलाइट धेरै हुन्छ अहिले एकछिनमा।
हजुर।
ब्यागभित्र हालेको।
फाइनल्ली 4-5 घन्टाको पर्खाइपछि हाम्रो यो दिन यतिको खुलेको छ अहिले चाहिँ। अनि भेडा पनि लिएर आउन पर्ने भयो नि त, जङ्गलमा गएर लिएर आउनु भएको छ हाम्रो दाइहरूले चाहिँ। अनि यहाँ चाहिँ लोकेसन सेट यसरी भइरहेको छ भने म चाहिँ अहिले ज्याकेटमा छु। अब यस्तो जाडो, यस्तो जाडो, जाडो भएको छ,
हल्का
रमाइलो भएको छ। म त बेसी हल्ला गरेको छु कि मेरो घाँटी दुख्यो अहिले भित्र आउँछ।
कुशलहरू हुन्छ, त्यो कुशलभन्दा अगाडि आतुरी
यहाँ नाच्ने रे साथीहरू।
हेलो।
तिमी सबभन्दा धेरै अगाडि आयो।
हेलो, यति बेला हामी भेडाको सिन खोज्दैछौँ। शोभाले मलाई यहाँ जिउँदै मरेको मान्छे देखाएको छ भने।
खास गोरो हो कि निलो हो कि कालो?
निलो हो कि कालो?
5, 6, 7, 8, 9, 10, खोइ त तिम्रो पार्टनर।
ल दिन खोलिँदैछ।
ल ल
के चाहिँ टिकिस? ल उहाँ चाहिँ मेरो बहिनी, उहाँ चाहिँ मेरो बहिनी, मलाई दिदी।
मान्छे बाङ्गिने त भइसक्यो, अब के पनि हुने यो।
यहीँ आउनु
होइन, यसो झन् झन् तल जान्छ कि निरु?
अनि एक टेको हामीलाई त्यो जस्तै यहीँ आउनुभयो भने
के उता तलबाट जान मिल्ने ठाउँ छ?
होइन होइन, मिल्दैन,
मिल्दैन कि शोभा, ल छिटो न घुवाटे पाएको त
अहिले गर्दै हुन्छ कि
झन् तल झन् तल गयो अनि।
झन् तल तल जान्छ अनि कहाँ एउटा पनि भन्दैन।
झरेको सर यतातिर
एक्सपोजरले खाने भयो कि, नत्र त हुन्छ नि।
धेरै गइसक्यो धेरै गइसक्यो।
अलि आउनु, यता यता आउनु। ल ओके ओके, ल ल लिम, ल अझै अगाडि सर्नु मिलेन है।
ल
ओके
म भेडा गयो।
म्युजिक काट्ने भए तपाईँहरू त्यो भेडा उताबाट धपाउँदै आउनु, तल गएर
एउटा म्युजिक
उताबाट सु सु गर्दै आउनु,
ल ल,
दुईजना तल नपुग है त्यो।
बिस्तारै जानु, ठाउँ त छ अहिले त गाह्रो छ हौ, गाह्रो छ। ल उताबाट भेडा बाख्रालाई धपाउनु त, हामी यता लुक्दिउँ त। ल उताबाट धपाउँदै ल्याउनु है।
म्युजिक चाहिन्छ र चाहिन्न होला?
म्युजिक हालिदिनु, हाल्नु चाहिन्छ त चाहिन्छ, हामीलाई पछि एडिटिङमा चाहिन्छ कि। ल धपाउँदै ल्याउनु है एकजना। ओके ल रोलिङ, ल आयो, ल धपायो धपायो, कति सक्छ धपायो। ल ल धपायो धपायो।
यो त खतरै सिन भयो त यो त।
एउटा सानो पार्टी समात्ने मिल्ने नि, मिले समात्न मिल्छ है।
यो सानो खै।
ल समातियो, ल शोभा, ल
शोभालाई पाठीले बोक्ला जस्तो छ। छिटो,
एकछिन
यो त कस्तो ढिला लाग्दो शोभा।
दियो, ल यो सन्तोषलाई दियो, सन्तोषलाई छ भने दियो, उसले सकेन। ल तपाईँ चाहिँ अब लिएर आयो, ल टक्क समात्यो, दुईजना लिएर आयो। ल म्युजिकमा बसिहाल्छ नि गीतहरू।
यता हेर न,
ल खोकेर सकेर आयो।
यो मेरो लास्ट चाहिँ गुजर के जा भनेर यहाँ सुतिसक्यो।
ल ल ल ल आयो, ल
छिटो न, म
ओ ल लिन खोज्यो ल।
म लिन्न है।
जस्तै है भयो। के भन्छ र यो?
ल ठिक छ।
ठिक छ दाइ, हामी दाइ म्युजिक हान्न मिल्छ यहाँ हेर्नु त।
जानु होला चिप्लेर फेरि सिधै तल।
यहाँ ब्याकग्राउन्ड देखाएन।
यहीँ हाल्नु। ए ल म्युजिक दिन्छु सर सुरुको मजानु भयो।
भाइ
मैले भने बुझ्न नसकेको दुःख हामीलाई हो कि भेडाहरूलाई दुःख हो? आज मैले केही बुझ्नै सकेन।
अनि त्यो एकछिन एकछिन ल्याएको अनि के
यो कपडा लिएको यस्तो गना होइन, बाह्र भन्दा नि अति गर्नु।
आशिका तामाङ बनेर
त्यो आशिका तामाङ बनेको होइन, सिरियसली निस्किनै आँटेको दिदी यहाँ आयो। त्यो बोका गनाउँछ नि त्यो अति त्यो।
होइन गन्ध त आएको थियो कि, तर सहनै पऱ्यो होइन।
त्यही त नि, गाह्रो छ, यति धेरै भेडा छन्।
अब घाँटीसम्म आइसकेको थियो त्यहाँ, केही गर्न सकिएन। रेट्नी रेट्नी मिमाराङ
फेरि यहाँ चाहिँ को को डान्स कम्पिटिसन चलिरहेको छ, किनभने हाम्रो यहाँ वेदर खुलिरहेको छैन नि त, त्यही भएर हामी यहाँ टाइम पास गर्दैछौँ है।
रेडी हुनुहुन्छ त?
ठिक ठिक मुकेश। आँखा रसायो कति मिठो।
दुश्मन यता छ। के छ तपाईँको राय, के छ? कसले जित्ला? कसले जित्छ त यहाँ?
ताले ताले।
राउटे फ्यामिली उत्कृष्ट केमिस्ट्री वाइज पनि हुन्छ नि, जोडीमा एकदम त्यो इन्जोय गरेर फर्मेसन मिलाएर आफै आफैमा इन्जोय गर्ने ग्रुप चाहिँ रिठे। एउटा जोडी, एउटा जोडी हो। ए यता सुन्नु ल, अब अर्को छ, अर्को ग्रुपबाट आउने पनि राम्रो प्रस्तुति दिँदै हुनुहुन्थ्यो होइन। जोस दुईजनाकै केमिस्ट्री मलाई मन पर्यो, भाइब मन पर्यो अनि मजाले गर्नुभयो। कुन केस रे? अब अर्को ग्रुपले पनि उस्तै तँभन्दा म के कम भनेर हान्दा हान्दै खत्रै भिडन्त भएर पनि अझै भनौँ न उनीहरूको पनि केमिस्ट्री मलाई बवालै मन परेको होइन। जस त्यो ग्रुपको नाम रहेको छ कुन वास रे? ठक्क खाना।
जुन अहिले हामी चाहिँ 3 आवर्स त हिँडिसकेको छौँ माथिदेखि। अहिले हामी यहाँ कहाँनिर आइपुगेको भन्न पनि जानिनँ है, नाम पनि आउँदैन कि मलाई। हामी फर्स्टमा आउने बेलामा खाजा खाएको ठाउँमा आइपुगेछौँ हामी चाहिँ। यस्तो बिजोग भयो। खासमा हाम्रो सुट चाहिँ अब तल सिदिङमा छ नि त, ड्रेस चेन्जिङ कति गरिराख्ने भनेर चाहिँ हामी not me, म चाहिँ यसरी आएको छैन, लुङ्गीमा यसरी जुत्ता लगाएर आइरहेको थिएँ। पानी पऱ्यो, पानी परेर यस्तो सबै निथ्रुक्क भयो। फेरि फेरि पानी पर्ने स्टार्ट भयो के, कस्तो भाग्य हो भनेको छ्या।
राम्रो भाग्य बर्खामा त यतिको त्यसमा राम्रो ठाउँमा नत्र कस्तो हुन्थ्यो।
हुन त असार यहाँ चाहिँ हाम्रो दाइ व्यवस्थित तरिकाले बस्नुभएको छ मेरो लागि, धन्यवाद।
ल बिस्तारै है, ल
हुन्छ हस्। खुट्टा चाहिँ यस्तो छ, कामे
खुट्टा दुख्यो बिस्तारै बिस्तारै।
जाम।
ल आऊ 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 आऊ।
पानी पऱ्यो साथीहरू, अरूभन्दा
नसक्ने मान्छे त हिँड्ने हो नि।
म पर्खेको, उनीहरूलाई पर्खेको।
उनीहरू
आउनु न है। रेड बुल। फाइनली साथीहरू आफ्टर 4 आवर्सको हिँडाइपछि चाहिँ हामी यहाँ बल्ल माछापुच्छ्रे गाउँपालिका आइपुगिसकेको छौँ। अब यहाँबाट चाहिँ हामी सिदिङ जान्छौँ, बल्ल गाडीमा चढ्न पाइयो। जुगाले यस्तो हैरान गर्यो नि साथीहरू, यो सब जुगाले टोकेर यस्तो भयो कि सब यहाँदेखि यहाँ सबै जुगै जुगा। अब उहाँदेखि लुङ्गीमा आउनु परिरहेको छ। अब कति कपडा चेन्जिङ गरिराख्ने, अब बाटोहरूमा नि हाम्रो सुट थियो नि त, त्यही भएर कपडा चेन्ज चाहिँ गरेन। लुङ्गीमा कोही हिँड्छ ट्रेक, लुङ्गीमा शोभा हिँड्छ। ओके साथीहरू, म चाहिँ गाडीमा बसिसकेको छु भने अब बाँकीहरू चाहिँ सबैजना यतै त आफ्नो आफ्नो ठाउँमा बस्न जाँदैछ। म चाहिँ बसिसक्यो, मलाई दाइले यहाँ राखिसक्नु भएको छ, त्यही भएर म यहाँ बसिसकेँ। अब हामी त्यहाँको सुट सकेर पोखरा। मेरो खुट्टा ठाउँमा छैन साथीहरू, यस्तो कामिरहेको छ, यस्तो यस्तो भयो, यस्तो यस्तो भयो। मलाई हेर्नु ल भन्नु।
राम्रोसँग गोठमा जानु, आफ्नो भेडाको हिफाजत गर्नु, आफ्नो गोठको खानु पिउनु टङ्ग पेटभरि खानु, जाडोमा फेरि काठिएर मर्ला, जाडोमा जोगाउनु।
ल जानु जानु, ल दिनु, ल ब्याग दिनुहोस्, ब्याग।
जानु है नानी, राम्रो जानु। हुन्छ आमा बाबा, चिन्ता नलिएर बस्नुहोस् है, म एक दुई दिनमा फर्किहाल्छु।
ल हजुर हजुर, ल ल ल ल
ल नातिनीतिर हेर्नु, नातिनीतिर हेर्नु, बाई बाई भन्नु।
ल ल ल ल।
ल जाउँ। Okay done.